यिनीहरूले।
ए ए
नेपालीलाई के थाहा, मैले भने नि कि देउता भनेर पुज्छन् कि त ढुङ्गा भनेर कुल्चेर जान्छन्।
हजुर।
अनि देशमा भएको कुरा चाहिँ अब पद पहिचान नगएर अब विदेशीले बनाएको स्टिल फलाम बाहेक कार भनौँ अनि रमायो होइन, मर्सिडिज कार भनौँ, थार कार भनौँ, त्यो त फलाम र रबर हो नि। यो देश यही प्रक्रियाले जाने हो भने 5 वर्षभित्र कबाडीको देश बन्छ। यदि देश चलाउने भने म साधन स्रोतको करले मात्रै नै म चलाइदिन्छु।
हजुर हजुर।
60,000 पर्ने पल्सर बाइकलाई यहाँनिर 4.5 लाख पर्छ, 300% त करै तिर्छ।
हजुर।
अनि अरू देशमा साधन किनेको 10 वर्षसम्म रिन्यू गर्नु पर्दैन, यो प्रत्येक वर्ष रिन्यू गर्नुपर्छ भने एउटा जग्गा एक वर्षमा 10 चोटि किनबेच भयो भने जग्गाको मूल्यभन्दा धेरै त कर तिरेको छ। कहाँ गयो पैसाहरू? पैसा छैन भन्छ। भन्सारमा हेर्ने त कति दिनमा आएको छ, कति ती उठाएको छ, अनि पैसा छैन भने गरिब देश भने मलाई 6 महिना मात्रै चलाउन दियोस् त होइन। म शिक्षा क्षेत्र पनि म फेरबदल उथल पुथल गरिदिन्छु, म सैन्य क्षेत्र पनि उथल पुथल गरिदिन्छु। म यो देशको कानुन बनाउनेमा 5 दिन मात्रै राखिदियोस्, म हर क्षेत्रको म ड्रास्टिक चेन्ज गरिदिन्छु के। यहाँ त शिक्षा नीतिमा नि पढेर बुढो भइँदैन भन्छ,
यो शिक्षा नीतिको विषयमा पनि अलिकति बताइदिनुहोस् न।
पढेर बुढो भइँदैन भन्छ।
हजुर हजुर।
नेपालीको सरदर आयु दिनानुदिन घट्दो छ होइन, अनि पढेर बुढो भइँदैन अरे ल, त्यो पनि मानियो अरे ल, सुनियो अरे ल, पढ्नु भनेको गर्नुको लागि।
हजुर।
तर लोकसेवा आयोगमा पढेर चाहिँ जागिर खानुको भने उमेरको हदबन्दी कति छ होइन, त्यसको सीमारेखा कति छ? र तपाईँले बोर्डिङ स्कुल छोराछोरीलाई पढाउँदा 50 लाख सिद्धाउनु भयो, त्यसले मास्टर डिग्री पछि अथवा पिएचडी पछि 50 लाखको जागिर पाउँछ भन्ने के ग्यारेन्टी छ? छैन नि होइन। त्यही भएर नेपालीको सरदर आयुलाई मध्यनजर गर्दै शिक्षा भनेको जति सक्दो छिटो सकिनुपर्छ के, त्यो ढिलो सकिनु होइन के, त्यो पो ज्ञान हो त।
हजुर। हजुर। हजुर
अनि पढ्नु भनेको गर्नुको लागि। यो देशमा झन् बढाएको बढाएको छ। पहिले त अब डिप्लोमाको 3 वर्ष थियो, अहिले 4 वर्ष, मास्टरको नि बढाएको छ, उता नि बढाएको छ। यो त हामीलाई पढ्नेलाई चाहिँ पढ पढ भन्ने, देश चलाउने चाहिँ अनि एसएलसी फेलरहरू हुनुलाई हो नि त।
हजुर।
तर मैले चाहिँ शिक्षा नीतिलाई समृद्ध राष्ट्रको चमत्कारी सिद्धान्त, मेरो योभन्दा अगाडिको चुनावी एजेन्डा पनि थियो, त्यहाँ बेसिक डिप्लोमा र एडभान्सको कोर्स हुनुपर्छ भनेको छु।
हजुर। हजुर। हजुर।
25 वर्षभित्र पिएचडी लेभल, एडभान्स भनेको पिएचडीको कोर्स सकिनुपर्छ। बच्चा जन्मेको 5 वर्षसम्म नैतिक शिक्षा दिने, 5 देखि 10 वर्ष, 10 वर्षको भयो बच्चा 5 वर्ष बेसिक शिक्षा, त्यो बेसिकभित्र म्याथ, इङ्ग्लिस, साइन्स सबै सिकाइसक्ने, बेसिक जति पनि पढाइने सबै सिकाइसक्ने।
हजुर।
10 वर्षको भयो, 10 देखि 20 वर्ष, 10 वर्ष चाहिँ डिप्लोमा। त्यो डिप्लोमा भनेको हाम्रो डिप्लोमा ब्याचलर लेभलको होइन।
हजुर।
अब पोलिटिकलतिर जाने पोलिटिकलतिर जान्छ होइन, अब इन्जिनियरतिर जाने इन्जिनियर, डक्टरतिर जाने डक्टर, फार्मेसीतिर जाने फार्मेसीतिर गयो, पाइलटको लाइन पाइलटतिर गयो, त्यो डिप्लोमाबाटै छुट्यो।
हजुर।
अनि एडभान्स भनेको 20 वर्षको भयो बालक, अनि 25 वर्ष, 5 वर्ष चाहिँ एडभान्स कोर्स। त्यो एडभान्स भनेको चाहिँ अब एमफिल भनौँ, मास्टर भनौँ, अब पिएचडी भनौँ, त्यो हुनुपर्छ। 25 वर्षसम्म त सकिनु पर्यो नि त, अनि पो देश विकास हुन्छ त। 25 वर्षको भयो, 25देखि 30 वर्ष, 5 वर्ष चाहिँ उसलाई जागिर पनि नदिने, जुन क्षेत्रमा उसले विज्ञता हासिल गर्यो त्यो क्षेत्रमा फेरि फिल्डमा रिसर्चको लागि पठाउने।
हजुर।
30 वर्षको भयो, 30देखि 40 वर्ष, 10 वर्ष चाहिँ सरकारले ग्यारेन्टीका साथ उसको योग्यता, क्षमता, विज्ञताको आधारमा उसलाई सेटलमेन्ट गर्नु पर्यो, उसलाई रोजगारी दिनु पर्यो। 40 वर्षको भयो, 40देखि 50 वर्ष, 10 वर्ष चाहिँ अब 40 वर्षदेखि उसलाई जागिरै नदिने।
हजुर।
40देखि 50 वर्ष, 10 वर्ष चाहिँ के गर्ने, उसलाई घरेलु हुन्छ, मझौला हुन्छ, ठुलो उद्योग हुन्छ होइन, जुन क्षेत्रको विज्ञता हो, कम्पनी कन्सल्टेन्सी सबै खोलेर रोजगारी सिर्जना गर भन्ने गर्नु लाउने।
हजुर।
50 वर्षको भयो। अब 50देखि उता चाहिँ रिटायर लाइफ, त्यो रिटायर लाइफ पनि त्यतिकै नबस्नु लाउने के, कुनै अब परामर्श केन्द्र खोल्ने, ताकि आउने नयाँ जेनेरेसनलाई आफ्नो क्षेत्रको अनुभवहरू ह्यान्डओभर गर्नु लाउने। यसो गर्यो भने देश विकास हुँदैन। अनि मन्त्रीमण्डल गठन गर्दा पनि यदि खेलकुद क्षेत्रको छ भने होइन, मार्सल आर्ट खेलकुदमा डक्टर गरेर अब विज्ञ भयो, उसले सबै खोलो पनि, अनि त्यो मान्छेलाई प्रत्यक्ष कार्यकारीको लागि नियुक्ति गर्नुपर्छ के खेलकुद मन्त्रालय।
हजुर।
यहाँ त के भएको छ भने रक्षा मन्त्री भन्छ, एउटा सेक्सनको फर्मेसन नै थाहा छैन, कुन हतियारमा कुन बुलेट लाग्छ, कति क्यालिबरको लाग्छ त्यो पनि थाहा छैन, अनि त्यो अरे रक्षा मन्त्री। स्वास्थ्य मन्त्री भन्छ, कुन अब औषधि कुन बिरामीलाई खुवाउने नर्मल ज्ञान पनि छैन।
खेलकुद मन्त्री अरे कुनै क्षेत्रमा खेलकुदमा पसिनै बगाएको छैन। वन मन्त्री अरे काठमाडौँमा सहरमा पिता पुर्खादेखि बसेको छ, वन जङ्गललाई देखेको छैन, अनि वन मन्त्री अरे। अनि ऊर्जा मन्त्री अरे अब जहाँ कहाँको गजेरालाई ऊर्जा मन्त्री बनाउँछ। शिक्षा मन्त्री अरे जो चाहिँ हुनुपर्ने सबैभन्दा शिक्षा नीति ल्याउनु पर्ने मान्छे, त्यो चाहिँ अब 8 कक्षा फेलरहरू। अनि यस्तो भएपछि देश विकास हुन्छ त? गृहमन्त्री मल्टी ट्यालेन्ट हुनुपर्छ, प्रधानमन्त्री कमान्डिङ हुनुपर्छ के, अनि मात्रै चाहिँ देश विकास हुन्छ।
हजुर।
मैले भनेको जुन क्षेत्रको विज्ञ योग्य मान्छे छ त्यो मान्छेको मन्त्रालयको प्रमुख बन्नु पर्यो नि, अनि पो देश विकास हुन्छ।
हजुर।
जे पाए त्यही मान्छे राजनीति उसले भागभण्डको आधारमा गरेर देश विकास हुन्छ त? अनि पुरानो नि त्यस्तै, नआए पनि त्यस्तै, जुन गोरु आए जोगी आए पनि कानै चिरेको भन्दै बसेर हुन्छ। जनताले खोइ बुझेको त? शिक्षा नीति न सही छ न अब मन्त्रालयको गठन प्रक्रिया राम्रो छ।
हजुर।
मैले भने जस्तो यो मन्त्री परिषदको गठन प्रक्रिया हुने भयो नि साँच्चीको विकास हुन्छ के।
हजुर हजुर।
म चाहिँ खेलकुद मन्त्री भए पनि विकास गर्न तयार छु।
हजुर। हजुर।
म रक्षा मन्त्री भए पनि यो देशको सेनालाई कहाँ सदुपयोग गर्ने भन्ने कुरा मजाले जानेको छु। हतियार सम्बन्धी पनि मलाई आणविक हतियार सम्बन्धी र टाइम बम सम्बन्धी पनि सबै ज्ञान भएको मान्छे हो।
राष्ट्रिय सुरक्षाको विषयमा अलिकति बताइदिनुहोस् न, तपाईँको भिजन के छ?
रक्षा भनेको तपाईँको केमा प्रयोग भएको छ भने यो देशमा नेता र मन्त्रीको सुरक्षाको लागि सेनालाई प्रयोग भएको छ।
हजुर। हजुर हजुर।
खास सेना भनेको के को लागि भन्ने कुरै थाहा छैन के त मन्त्रीलाई।
हजुर हजुर।
सेना भनेको त देशको सुरक्षा, सीमा सुरक्षाको लागि हो नि, होइन भन्नु त?
हजुर हजुर।
अनि यो देशले चाहिँ अहिलेसम्म नेपाली सेना प्रयोग भएकै नेपाली जनतासँग जनयुद्धमा लड्नु मात्रै हो नि।
हजुर।
अनि शान्ति सेना जाने, युएनबाट कमान्डरले कमिसन खाने, मन्त्रालयले खाने, यति हो नि होइन?
हजुर।
तर सेना भनेको यहाँ आन्दोलनमा गएर गोली हान्ने, नेताको घरमा सुरक्षा बस्ने होइन नि, होइन? त्यो त नेपाल प्रहरी छ नि, होइन?
हजुर।
त्यो सकेन भने फेरि अब एपिएफ छ नि। तर साँच्ची नै भन्यो भने नेपाली सेना क्याम्पमा बसेर अलिअलि पिटी खेलेको भरमा तलब भत्ता कमाएर नेताको सुरक्षा नगरेर यो सीमा सुरक्षा अथवा विकास निर्माणकोमा उसलाई प्लस के भत्ता तलब के सडक खन्नु गयो भने प्लस तलब भत्ता दिएर बढाउने हो भने र यहाँनिर नै आणविक भट्टीहरू परीक्षण गर्ने नीतिहरू आयो भने त ल्याउनु सक्यो भने होइन। नेपालमा त अब विश्वकै पहिलोचोटि अब हतियारहरू भन्दा नि हतियार बनाउनेलाई नै हात काटेको इतिहास छ वैज्ञानिकहरूलाई। अब त्यस्तो समय हो, खालि विदेशबाट विदेशीको नै देख्ने होइन, विदेशीबाट किनेर ल्याउनु पर्छ भन्ने उत्पादनमा चाहिँ ध्यान नदिने, त्यही भएर त गरिब भएको हो नि। यहाँको सुरक्षा नीतिमा वास्तवमा यहाँको यो सानो देशमा एउटा जिल्लामा 1000 सुरक्षाले पुग्छ के, कि त विश्वयुद्धै लड्ने योजना हुनु पर्यो। भारतले जे भन्यो त्यही मान्ने नै हो भने त होइन, 1-1 हजार एउटा जिल्लामा राख्यो भने यो आर्मी पुलिस फ्युजन गरेर होइन पुग्छ के। यो हाम्रो खर्च त थुप्रो सुरक्षामा त जान्छ नि त, तर काम त परिणाम आएन के। खाने त ब्रोइलर कुखुरा ठुलो भएर पाले जस्तो के खोरमा, अब यति यति चारो चाहिँ खान्छ, मासु त त्यही गुणस्तरमा बढेन। त्यस्तै छ भने त नेपाली सेना त काम चाहिँ केही पनि छैन। अनि तल भत्तामा हेर्दा थोरै जान्छ, राज्यको ढुकुटी रीति नै त त्यो पनि भन्दा मान्छेले देखेको छैन नि। अब यहाँ हतियार गरे पनि इन्सासहरू दिन्छ इन्डियाले चलाएको थोत्रेहरू, अब अहिलेसम्म 3 मात्रै प्रयोग गरिसक्छ होइन। यत्रो सुपरसोनिक हाइड्रो अब भनौँ न ब्यालास्टिक मिसाइल, क्रुज मिसाइलहरू आइसक्यो, चन्द्रमाबाट यहाँ हान्ने मिसाइलहरू आइसक्यो, पृथ्वीबाट चन्द्रमा हान्ने आइसक्यो। अनि नेपालमा चाहिँ अनि 200 मिटर 300 मिटर रेन्ज खानेहरूलाई नै त्यो थोत्रे विश्वयुद्धमा फ्याँकेकोहरू चाहिँ लिएर यहाँ दिएर त के काम। त्यो अलिअलि युद्धको बेला अलिअलि दिएको छ होइन। अब LSWदेखि GPMGदेखि गलिलदेखि होइन M16हरू दिएको छ।
हजुर।
तर त्यही नै त होइन नि त यार, जमाना कहाँ पुगिसक्यो अनि हाम्रो चाहिँ भर्खर त्यही खेलाउने। यहाँ नेपालमा बुलेट बनाउँछ यही सुन्दरी जलमै, यहाँको बुलेटै मिस फायर हुन्छ। अब तपाईँ पनि कमान्डर, तपाईँलाई पनि थाहा होला, फेस्ट गर्छ पर्खिँदै पर्खिँदैन। अनि त्यस्तो गोली बनाउँछ भनेर अनि के काम त्यो त? त्यो त चोरलाई चाहिँ ठिक होला, चोरले त अब प्रतिकार गर्छ, पर्खिँदैन, पुलिसले समाउँछ। तर साँच्चीको युद्ध लड्नु त काम दिएन नि त होइन, धोकेबाज छ के, सक्दैन भनेको।
हजुर। हजुर।
नेपालमा के के बनाउनु थालिसक्यो अनि अब महावीर पुनः वैज्ञानिक भन्छ होइन, ऊ पनि अब अहिले ठाउँमा पुगेको खोइ त। अनि पहिले बाटोमा हुँदा म वैज्ञानिक यस्तो आविष्कार गर्छु भने, अब उसको उदाहरणले मैले उसलाई गाली गरेको होइन।
हजुर हजुर।
अब अहिले पनि अब तोर्पे जस्तो भएर त भएन नि, वैज्ञानिक भएपछि केही आविष्कार गरेको देखाउनु पर्यो नि।
हजुर। अहिले त चुपचुप बन्दै हिँडेर।
मैले त अहिले गिलियन र बोटुको नि बनाएको देखेको छुइनँ।
हजुर हजुर।
आविष्कार केन्द्र भन्छ होइन, बजेट पारेको छ, पोखराको 65 रोपनी जग्गा सबैभन्दा मूल्यवान ठाउँमा त उसको रहेछ। म घुम्नु जाँदा महावीर पुनको भन्यो। ऊ त धनाढ्य मान्छे रहेछ, उसले त बुक बेच्ने त योजना रहेछ।